आज हामीहरू शनिश्चरेबाट यहाँ सुसाइड पोइन्टमा आइरहेछौँ। यो ठाउँको भ्यू, यो ठाउँको गतिविधि, यो कस्तो रमाइलो ठाउँ छ भनेर देखाउनका निमित्त यहाँको लोकेसन हामीहरू भरे भिडियोमा बताउनेछौँ। तपाईँहरू यो ठाउँमा आएर रमाइलो गर्न सक्नुहुने त्यस्तो रमाइलो ठाउँ रहेछ यो ठाउँ, सुसाइड पोइन्ट भन्ने ठाउँ। यहाँदेखि केही तल एउटा ठुलो लामो पुल बनेको छ अरे, त्यो पुलमा पनि जानेछौँ। र यहाँदेखि देखिएको यो भ्यू, यता यो खोलाहरू, यो तल सब हामीहरू हिँड्दै हिँड्दै उताबाट गएर भिडियो बनाएर देखाउनेछौँ। र यहाँदेखि उँधो यहाँ यो रमाइलो ठाउँ छ घुम्नको लागि, यसो छुट्टी मनाउनको लागि आउने ठाउँ हो। नानी मसिना नानी बाबुहरूलाई लिएर यो अलिक यता यता चाहिँ आउँदा अप्ठ्यारो ठाउँ छ, उता उता नानी बाबुहरू खेल्ने ठाउँ पनि छ। अहिले चाहिँ हामीहरू यहाँनिर यहाँको सेरोफेरो, यहाँको वातावरण, यहाँको रमाइलो दृश्य, यहाँ दिएको प्रकृतिले दिएको यहाँको मनोहर दृश्य देखाउने प्रयास गर्नेछौँ हाम्रो भिडियोबाट। आउनुहोस्, हामीहरूलाई साथ दिनुहोस्। अब गाइस झन्डै लडियो, तल ठुलो भिड छ। अब यहाँबाट हामीहरू उता अगाडि बढ्नेछौँ। यहाँ भ्यू टावर रहेछन् दुईटा, एउटामा चढेर हामीहरू यहाँ माथिबाट कस्तो देखिन्छ भनेर देखाउनेछौँ। आउनुहोस्, अगाडि बढौँ। हामीहरू यो भ्यू टावरमा आयौँ। यहाँबाट देखिने दृश्य, तल खोलाहरू, यहाँबाट भन्दा पनि उयो डिलबाट चाहिँ राम्रो देखिँदो रहेछ। खोला पारीको भ्यूहरू छ, रमाइलो ठाउँ रहेछ। हामीहरू तल खोलामा पनि गएर भिडियो बनाएर अपलोड गर्नेछौँ। तल खोलामा पनि जानेछौँ, साथ दिनु होला तलसम्म गएको। अनि टाइम रह्यो भने वर्ल्डको दोस्रो लामो पुल छ अरे यहाँ, झोलुङ्गे पुल। त्यो झोलुङ्गे पुलको पनि भिडियो बनाएर हामीहरू अपलोड गर्नेछौँ। जतिसम्म हुन्छ, भएन भने पार्ट टूमा भए पनि हामीहरू एउटा झुलको चाहिँ, त्यो झुलाको चाहिँ भिडियो बनाएर लाउनेछौँ झोलुङ्गे पुलको। हेलो गाइज, हामीहरू सुसाइड पोइन्टको त्यो जुन पिपल बर कि बरका बोटहरू थिए, बर पिपलका, त्यहाँबाट चाहिँ सर्टकट बाटो अपनाउँदै तल खोलातिर जाँदैछौँ। यहाँसम्म आइपुग्यौँ। यहाँदेखि हामीहरू उँधो पनि जानेछौँ, खोलासम्म जानेछौँ। आउनुहोस्, अगाडि बढौँ। यहाँबाट दुईवटा बाटो, यो यताबाट जाँदा परबाट घुमेर झर्नु पर्दो रहेछ। यो अलिक सर्टकट बाटो रहेछ। हामी सर्टकट बाटो अपनाउँछौँ अहिले, किनभने छिटो पनि पुग्नु छ। तल गएर झोलुङ्गे पुलको पनि भिडियो बनाउनु छ। यो सर्टकट बाटो अपनाउँदै हामीहरू अगाडि बढ्दैछौँ। एकदम रमाइलो ठाउँ छ, जङ्गलको बाटो, परतिर खोला छ। यसरी हिँडिँदैछ, रमाइलो ठाउँ छ। यो चाहिँ एकदम सुसाइड पोइन्ट भन्छ यसलाई, यो ठाउँलाई। हामीहरू हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्यौँ। यहाँबाट हामीहरू तल खोलामा जानेछौँ।
यो ठाउँको सेरोफेरो सबै देखाउनेछौँ। यहाँ भएको रमाइलो भिडियोमा मार्फत हामीहरू हजुरहरूलाई देखाउनेछौँ, पस्किनेछौँ। यहाँ आएर यहाँको मजा लिनको लागि, यो ठाउँमा घुम्नको लागि, रमाइलो गर्नको लागि हामीहरूले यहाँको सम्पूर्ण चिजहरू देखाउनेछौँ। हजुरहरू हेरेर साथ दिनुहोला। हजुरहरू जहाँ बसेर हेरे पनि यो भिडियो मार्फत आफू नै गएको अनुभव गराउने गरी हामीहरू भिडियो बनाएर हजुरहरू सामु पस्किनेछौँ। आउनुहोस्, यहाँबाट अगाडि बढौँ। आउँदा आउँदै बाटो सकियो, अब उतापट्टिबाट अर्को बाटो हामीहरू जानेछौँ। भयो, अब हामीहरू यहाँबाट फेरि अगाडि बढ्दैछौँ। बाटो धेरै अप्ठ्यारो होइन, बाटो हिँड्नको लागि सजिलो छ। अलिक हेभी गाडी हुँदाखेरि बाइकहरू लिएर आउन पनि सकिने रहेछ यो ठाउँमा। हामीहरूले चाहिँ बाइक माथि नै राख्यौँ, मेरो बाइक एकदम सानो भएर पनि, अनि हामीहरू अलिक सर्टकट बाटो आयौँ। त्यो हुनाले यहाँबाट हामीहरू यहाँ एउटा सानो पुल रहेछ, पुलबाट जान्छौँ। यता खोलो पनि रहेछ। यहाँ एउटा सानो राम्रो चिडिक्क परेको पुल बनेको रहेछ गाइस। यो पुलबाट यो खोलाको दृश्यहरू हेर्दै हेर्दै हामीहरू अगाडि जाँदैछौँ। खोला बगिराखेको छ, पानी छलछल छ। नुहाउनु ओर्नु पऱ्यो भने पनि एकदम राम्रो रहेछ। पानी चाहिँ त्यस्तै साफ रहेछ, तर मान्छेले चाहिँ यहाँ वरिपरि ठाउँ चाहिँ अलिकति दूषित गरेका रहेछन्। फोहोरहरू बोतलहरू संरक्षण भएको रहेन रहेछ। यहाँ बनाउनु भने धेरै राम्रो ठाउँ हुने जस्तो वातावरण देखियो यहाँ। यहाँ चाहिँ यता आउँदो जङ्गलहरू झोडीहरू छ, बिचमा बाटो राम्रो छ हिँड्नको लागि, एकदम सहज हुने बाटो। डाँडा काँडा पहाड पर्वतहरू वरिपरि देखिन्छ। बिचको बाटो चाहिँ एकदम त्यति साह्रो सकस हिँड्ने छैन। अहिले त ओह्रालो ओह्रालो पनि पऱ्यो खोलासम्म आउँदा, भरे जाँदा अलिक उकालो पर्ने रहेछ। पारीमाथि डाँडाहरू एकदम रमाइलो दृश्य छ पारी आउँदो पनि। वारिपारी चारैतिर हामीहरू चाहिँ अहिले चारैतिर पहाड छन्, एकदम गहिरामा आइरहेछौँ खोलामा। सायद पहिले यता आउँदा पनि खोलो बग्थ्यो होला, अहिले चाहिँ खोलो अलिक परतिर छ। बर्खामा बाढी आउँदा चाहिँ आउँदो। गाइस, हामीहरू फाइनली खोलामा आइपुग्यौँ है। अब खोलाको बाटो फाइनली खोलामा आइपुग्यौँ। अब झोलुङ्गे पुल कता छ भनेर चाहिँ पर सोध्नुपर्ने हुने रहेछ। ए ऊ पर रहेछ, ऊ पर देखिएको झोलुङ्गे पुल। हामीहरू गएर त्यहाँको पनि भिडियो बनाउनेछौँ। त्यो झोलुङ्गे पुलमा चाहिँ एकदम लामो, वर्ल्डकै दोस्रो भन्छन् होइन, दोस्रो तेस्रो कतिमा आउँछ त्यो चाहिँ थाहा भएन हामीहरूलाई स्योर चाहिँ। तर झोलुङ्गे पुलमा हामीहरू जानेछौँ पर एकछिनमा। अहिले हामीहरू यो खोल्सीमा खोलामा हामीहरू हिँड्दैछौँ। सायद त्यो खोला पारीको मान्छेलाई यसो वारी आएर आउन जानको लागि सहजको लागि बनाएको पुल हुनुपर्छ, तर एकदम राम्रो पुल छ अरे भन्ने कुरो सुन्नमा आएको छ। हामीहरू त्यो पुलमा पनि जानेछौँ, त्यहाँको पनि भिडियो बनाएर हाल्नेछौँ। अहिले हामीहरू खोलामा आइरहेछौँ। यहाँ मान्छेहरू आउने नुहाउने रमाइलो गर्ने, यसमा पकाएर खाने ओर्ने गर्दा रहेछन् भन्ने, पकाएर खाने हिँड्ने घुम्ने। अब आज त मौसम चिसो चिसो छ, पछि गर्मीको बेला चाहिँ यहाँ आएर नुहाएर रमाइलो गरेर खोला आउँदो हिँड्न सकिने रहेछ। हामीहरू चाहिँ माथिसम्म जाँदैछौँ। रमाइलो छ। म त कुदेर जान्छु, क्यामेराम्यानलाई अलिक गाह्रो छ खोलो पार्न। यसरी रमाइलो ठाउँ, खोलो पहाड पर्वत कन्दराहरूको भिडियो हाम्रो च्यानलमा अपलोड भइरहने गर्छ, कुनै समस्या छैन। यसरी अटोमेटिक बनेको रमाइलो खोला खोल्साको भिडियो हेर्नको लागि इच्छा हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ एउटा रमाइलो दृश्य देखियो, पानी पाइप फुटेछ। ओहो, पाइप फुटेर झर्ना भएछ। यस्तो रमाइलो ठाउँ रहेछ यहाँ। यसरी यस्तो मजाले यस्तो आउन्जेल त मलाई त यहाँ चाहिँ पानीको भिडियो बनाउनु पऱ्यो भने चाहिँ रमाइलो रहेछ गाइस। यस्तो यहाँबाट फुटेछ, हात तात्दै साह्रो रहेछ पानी चाहिँ। यसरी पानी गएर माथिसम्म गएर अनि त्यहाँबाट पानी झर्दै रहेछ। ओहो, मजा त यहाँ पो छ त जिन्दगीको। त्यो पाइप चाहिँ टाल्छन्, टाल्नु पर्ने रहेछ। यहाँ फुटेछ कि फुटाएको, यो यसरी ठाउँ ठाउँमा पाइप फुटायो भने भित्र जाम लाग्दैन अरे। सायद त्यही भएर यहाँ दुलो पारेको पनि हुनसक्छ। बन्द भयो गाइस, पाइप फाइनली बन्द भयो। अब यसरी हात झिक्दा चाहिँ आहा, माथिसम्म रमाइलो दृश्य देख्न पाइन्छ। यता पानी पर्दैछ, त्यता पानी परिरहेको छैन, यता पानी पर्दैछ। यस्तो दृश्य छ यहाँ। अलिअलि भिज्यो, भिज्नुको मजा पनि छ। खोलामा आएर भिजिएन भने झन्डै लडियो पनि। अर्कोचोटि झन्डै लडियो, भनेपछि दुईचोटि फाइनली झन्डै लडियो। जुत्ता भिज्यो है। खोलामा हिँड्न लाउने खालका चाहिँ जुत्ता नभए तापनि आज लगाइएछ। अब जुत्तामा पानी पसेछ, यो पानी चाहिँ फ्याँक्ने भयो। यसरी पसेछ। यो पानीले भिजेपछि त पक्कै चप्पल, आधी चप्पल आधी जुत्ता हो यो। यसले दुइटैको काम गर्छ, जुत्ताको पनि काम गर्यो, चप्पलको पनि काम गर्यो। हिजोको भिडियो बनाउँदाखेरि अर्को जुत्ता फाटी गयो गाइस, त्यो भएर यो जुत्ता लाएर आइरहेको छ आज। यसरी लाइन्छ। अब अगाडि हिँड्ने। हामी एकदम खोलाको पानी चन्दराको भिडियो बनाउँदै हाल्दैछौँ, पहाडतिर हिँड्दैछौँ, उकालो बाटो बनिँदैछ, रमाइलो छ, हिँडिँदैछ। पानी बगिराखेको छ। त्यो चाहिँ के हो पनि ढोडे जस्तो छ, मजाले फुल्या रहेछ। गलियो पनि हिँड्दा हिँड्दै, बाटो हिँड्न सजिलो छैन, ज्यान घट्ने भयो, एक्सर्साइज हुने भयो शरीरलाई। जङ्गलमुदो पनि फुल अटोमेटिक फुलिराखेका छन् मजाले, भित्तामुदो फुल फुलेका छन्। पहाडहरू रमाइलो, उमाथि यता इलाम पर्छ, माथि माथि। सायद यो खोलादेखि पारी यो यताको डाँडै इलाम पर्दो हो, यता झापा होला। झापा पनि के हुनु, यो परतिरदेखि जोर कलश लागेर उँभो लागेपछि इलाम लाग्यो। रौङ गाउँपालिका पर्दो हो यो ठाउँ। यहाँ सुसाइड पोइन्ट भन्छ। यहाँ मान्छेहरू आउने, अब अलिक पछि अझै गर्मी बढ्दै गएपछि तराईतिर झापातिरका मान्छे, बिर्तामोड, संसरे, खुदुनाबारीतिरका मान्छेहरू यहाँ आएर यहाँ नुहाउने र अनि यतै बस्ने, आनन्द लिने। गर्मी तल थामिन सक्नुहुन्छ। यहाँ चिसो खोलाको पानी कलकल बगिराखेको हुन्छ। यो पानीसँग रमाउने र दिन बिताउने गर्नुहुँदो रहेछ। चट्टानले भरिएको पहाड छ। हुन त अब स्विमिङ पुलमा नुहाउने मान्छेलाई यहाँ नुहाउनको मजा थाहा हुँदैन गाइस। यहाँ नुहाउनुको मजा बेग्लै छ। यहाँ नुहाउनको लागि पहिले सङ्घर्ष गर्नुपर्छ। के गर्नुपर्छ भन्दा यी ढुङ्गाहरूलाई यता सारेर यी स्विमिङ पुल बनाउनुपर्छ अनि नुहाउनु पर्ने हुन्छ। त्यसो गरेर नुहाएको मजा चाहिँ फेरि त्यो बेग्लै मजा हुन्छ। स्विमिङ पुलमा नुहाएको भन्दा धेरै मजा हुन्छ। त्यो पनि कुनै अर्कोपल्ट अलिक गर्मी बढेको बेला आएर हामीहरू यहाँ एकदम नुहाएर अर्को भिडियो बनाएर फेरि अपलोड गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई माया गरिदिनु पर्ने हुन्छ। अब हामीहरू अगाडि बढ्दैछौँ, त्यही अगाडि बढ्छौँ।
माछा पनि रहेछन्। कसै गर्मी भएको दिन चाहिँ आएर यहाँ नुहाउनको लागि एकदम जाने एकदम रमाइलो हुन्छ। पानी। गाइज, हामीहरू यो सुसाइड पोइन्टको रमाइलो दृश्य हेर्दै हेर्दै अवलोकन गर्दै अब फेरि माथि डाँडाको बरपिपल भएकोतिर जाँदैछौँ। आउनुहोस्, हामीहरूलाई साथ दिनुहोस् भिडियोमा। अगाडि बढ्ने क्रममा अब यस्तो रमाइलो ठाउँ रहेछ, पहाड भएको ठाउँ। तराईबाट आएर यहाँ शीतल लिन रमाइलो गर्नको लागि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। अब यहाँनिर चाहिँ नुहाउने ठाउँ बनाएका रहेछन्, महिला पुरुष सायद टोइलेट होला, टोइलेट बनाइदिएको रहेछ, तर चाबी लगाएको रहेछ गाइस। यहाँ चाहिँ ए टोइलेट होइन रहेछ गाइस, स्नान गृह रहेछ, नुहाउने ठाउँ रहेछ। अनि यतापट्टि यहाँ लास जलाउने ठाउँ रहेछ। यहाँ लास जलाएर सायद क्रियापुत्रीहरूले यहाँ नुहाउने, नभए मलामीहरूले यहाँ नुहाउने। उपरबाट धारो यहाँ बिचबाट तल नुहाउन त निकै रमाइलो छ कि क्या हो नि, धारो त्यहाँ लागिराखेको रहेछ। यस्तो ठाउँ रहेछ है यहाँ, ट्याङ्की माथि बनाएर राखेका रहेछन्। अनि उँधो चाहिँ नुहाउने ठाउँ रहेछ। पानी त 24 घन्टा बगिरहन्छ, खोलाको छेउ पानीको कमी रहन्छ। यसरी हुँदै हुँदै हामीहरू अगाडि बढ्दै गयौँ। अब यहाँ यसो बस्ने पाटी पौवाको पनि व्यवस्था रहेछ। यसो बसेर सायद त्यहाँ मलामी आएका मलामी बास हुनुपर्छ, यहाँ आएर मलामीहरू बस्ने, त्यता मान्छे जलाउने गरेको हुनुपर्दो रहेछ। यहाँ लट्ठा झोलुङ्गे पुल बनाउनको लागि लट्ठा ल्याएर यहाँनिर थुपारेको रहेछ, तर झोलुङ्गे पुल चाहिँ तल बनेको छ अरे। साह्रै लामो र साह्रै राम्रो झोलुङ्गे पुल छ अरे। हामी पनि गएका छैनौँ, अब जाँदैछौँ, त्यहाँ पनि गएर भिडियो बनाएर हामीहरू अपलोड गर्दैछौँ। अब फेरि हामीहरू त्यही अघिको डाँडामा पुग्नेछौँ। हेलो गाइज, हामीहरू फाइनली माथि डाँडामा आइपुग्यौँ, सुसाइड पोइन्टको डाँडामा। यो बरको फेद रहेछ। यो यता हामीहरू यो पर खोलो माथिसम्म पुगेर आयौँ। निकै रमाइलो भयो यात्रा, गलियो पनि, बाइक पनि तलसम्म चाहिँ जाँदो रहेछ, तर हामीहरूले परतिरै बाइक राखेको हुनाले हामी यहीँदेखि हिँड्दै गइरहेछौँ। अब यहाँदेखि तल झोलुङ्गे पुल छ, झोलुङ्गे पुलसम्म गएर त्यहाँको पनि भिडियो बनाउनेछु। अब यहाँबाट यो डाँडो हुँदै हुँदै रमाइलो ठाउँ छ। यसो हिँड्न चाहिँ रुखका जराहरू चारैतिर छन्, तिनीहरूकै सहारा लिएर तिनीहरूमै टेकेर जानुपर्ने हुन्छ। उँधो डरलाग्दो भिड छ, यस्तो डरलाग्दो भिड छ कि अघि ऊ तल उँधो गाई बाख्राहरू चर्दै गरेको देखिँदै थियो, अहिले त्यो पनि छैन।
उपर।
त्यो रुखको यी हाँगाहरू गएर उँधो पहाडतिर लम्केका छन्। यस्तो रमाइलो दृश्य छ। पारी डाँडा उँधो कुनै समयमा पछि पछि पारी देखिएका माथिका यी पहाडका ठुला ठुला डाँडाहरू यी सबै हामीहरू घुम्नेछौँ, भिडियो बनाउनेछौँ, अपलोड गर्नेछौँ। आज हामीहरू सुसाइड पोइन्टसम्म आयौँ। अब कहिले गर्मी भएको मौसममा तल तराईतिर झापातिर धेरै गर्मी भएको बेला यहाँ आएर नुहाएर पौडी खेलेर आफै स्विमिङ पुल बनाएर यो खोलोमा अनि पौडी खेलेर अर्को एउटा भिडियो अपलोड गर्नेछौँ। त्योभन्दा पहिले अब हामीहरू तल लामो पुल छ, वर्ल्डकै दोस्रो नम्बरको लामो पुल अरे, सुन्नमा त्यस्तो आएको छ, जहाँसम्म सत्य हो होइन त्यो त प्रमाणित भएको छैन, र पनि लामो पुल छ झोलुङ्गे पुल। सुसाइड पोइन्टको झोलुङ्गे पुल भनेर युट्युब हुँदो सर्च गर्नुभयो भने पनि जति पाइँदो रहेछ भिडियोहरू, त्यही भिडियो हेरेर भिडियोको आधारमा हामीहरू पनि खोज्दै आएका। अब त्यहाँ जानेछौँ, त्यहाँ गएर भिडियो बनाएर त्यहाँको पनि भिडियो अपलोड गर्नेछौँ भन्दै यहाँबाट अब हामीहरू उतातिर लाग्यौँ।
गो।
सबैभन्दा लामो झोलुङ्गे पुल भनेर चिनिँदो रहेछ, दोस्रो नम्बरको वर्ल्डको अरे। अब हेरौँ कहाँसम्म सत्य हो, र पनि धेरै लामो रहेछ यो पुलको। हामीहरू फाइनली पुल भएका ठाउँमा हामीहरू आइपुगेका छौँ। यहाँको भिडियो बनाएर लाउँदैछौँ युट्युबमा। अब यहाँको यो रमाइलो भिडियो, यो पुलको भिडियो पर पल्लै छेउसम्म कस्तो छ भनेर हामीहरू भिडियो अपलोड गर्नेछौँ। आउनुहोस्, अगाडि बढौँ।
फाइनली गाइज, हामीहरू पुलको ओल्ला छेउ आइपुग्यौँ। अब यो आजलाई यति नै, भिडियो यहीँ पूर्ण गर्छौँ। अर्को भिडियोमा अर्को ट्राफिकको ठाउँमा साथमा हामीहरू भेट हुनेछौँ। त्यतिखेरको लागिसम्म हामीहरूलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद। फाइनली गाइज, हामीहरू पुलको ओल्ला छेउ आइपुग्यौँ। अब यो आजलाई यति नै, भिडियो यहीँ पूर्ण गर्छौँ। अर्को भिडियोमा अर्को ट्राफिकको ठाउँमा साथमा हामीहरू भेट हुनेछौँ। त्यतिखेरको लागिसम्म हामीहरूलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।